बंगलादेशमा आरक्षण विरुद्धको आन्दोलनले सत्ता नै ढालिदियो। मात्र 2 महिनामा यो आन्दोलनले 15 वर्षदेखि सत्तामा रहेको शेख हसिना सरकारलाई हटाएको छ। तर हिंसा, प्रदर्शन र द्वन्द्व न त बंगलादेशका लागि न त विश्वका अन्य देशका लागि नयाँ कुरा हो। वास्तवमा पछिल्ला केही वर्षहरूमा विश्वको अवस्था द्रुत रूपमा परिवर्तन भएको छ। युरोप, मध्यपूर्वदेखि अफ्रिकासम्म हामी युद्ध, द्वन्द्व र हिंसासँग लडिरहेका छौँ। रुसले युक्रेन विरुद्ध करिब 2 वर्षदेखि युद्ध लडिरहेको छ। सन् 2014मा पनि रुसले क्रिमिया कब्जा गर्न सफल हुँदा युक्रेनमाथि आक्रमण गरेको थियो, जहाँ युक्रेनको अमेरिका र नेटोसँगको बढ्दो निकटताले पुटिनलाई थप आक्रामक हुन बाध्य बनायो। पुटिन युक्रेनलाई कुनै पनि हालतमा नेटोको सदस्य बन्न नदिने योजनामा छन्। फेब्रुअरी 2022 देखि सुरु भएको यो युद्ध अहिले पनि जारी छ, जसमा अमेरिकाले युक्रेनलाई धेरै सैन्य सहयोग पठाएको छ, जसका कारण युक्रेन अझै रुसको अगाडि उभिएको छ। केही दिन अघि बेलायतमा डान्स क्लासका क्रममा आक्रमणमा परी 3 बालिकाको मृत्यु भएको थियो। आरोपित आप्रवासी मुस्लिम भएको अफवाह फैलियो। यो अफवाह जंगलको आगो झैं फैलियो र बेलायत पछिल्लो 13 वर्षमा सबैभन्दा नराम्रो दंगाबाट गुज्रिरहेको छ। बेलायतको लिभरपुलमा आप्रवासीहरू विरुद्ध धेरै हिंसा भइरहेको छ। यो सबैको पछाडि दक्षिणपन्थी कट्टरपन्थीहरूको हात रहेको विश्वास गरिन्छ। अक्टोबर 7 मा इजरायलमा भएको हमलाले गाजाका जनताको जीवन फेरि एकपटक कष्टकर बनाएको छ। इजरायलले हमाससँग बदला लिन आइरन सोडर्स नामक अपरेसन चलाइरहेको छ, तर यो अपरेसनले गाजालाई भग्नावशेषमा परिणत गरेको छ। इजरायलका यी जवाफी आक्रमणहरूमा हमास लडाकुहरूले भन्दा गाजाका जनताले बढी क्षति बेहोरेका छन्। 10 महिना लामो यो युद्धमा हजारौं महिला र बालबालिका सहित 40,000को ज्यान गएको छ। गाजामा लाखौं मानिसहरू घरबारविहीन भएका छन् र मानिसहरूलाई दिनको 2 छाक खान पनि गाह्रो भइरहेको छ। अर्कोतर्फ केही दिन अघि हमासका राजनीतिक प्रमुख इस्माइल हानियाको इरानको राजधानी तेहरानमा हत्या भएको थियो। इरान र हमासले हानियाको मृत्युको लागि इजरायललाई दोष दिइरहेका छन् र यसका कारण इरान र इजरायल बीच तनाव बढिरहेको छ। हानियाको मृत्युको बदला लिन इरानले जुनसुकै बेला इजरायलमाथि आक्रमण गर्न सक्ने अनुमान छ। गाजामा हमास विरुद्ध इजरायलको जारी आक्रमणको विश्वभर आलोचना भइरहेको छ, किनभने यस युद्धमा इजरायलले धेरै नियमहरू उल्लङ्घन गरेको आरोप लागेको छ, जहाँ अस्पताल र विद्यालयहरूलाई निशाना बनाइएको छ। यसै सन्दर्भमा स्वतन्त्र प्यालेस्टाइनलाई समर्थन गर्ने मध्यपूर्वमा रहेको हमासका सहयोगी संगठनहरूले पनि इजरायल विरुद्ध मोर्चा खोलेका छन्। लेबनानबाट हिजबुल्लाहले लगातार इजरायललाई निशाना बनाउँदै आएको छ र इजरायली सेनाले पनि त्यहाँ जवाफी कारबाही गरिरहेको छ। हालैका दिनहरूमा इजरायली हमलामा हिजबुल्ला कमान्डर फुआद सुकार मारिएपछि त्यहाँ पनि द्वन्द्व चर्किएको छ। यमनमा पनि हुथी विद्रोहीहरूले इजरायलको लगातार विरोध गरिरहेका छन्। हुथी विद्रोहीहरूले लाल सागरमा इजरायलसँग सम्बन्धित जहाजलाई लगातार निशाना बनाएका छन्। यस्तै सन्दर्भमा केही महिना अघि अमेरिका र बेलायतले पनि यमनमा हुथी विद्रोहीको स्थानमा आक्रमण गरेका थिए। यमन लामो समयदेखि गृहयुद्धको आगोमा जलिरहेको छ। यद्यपि यहाँ लामो समयदेखि शान्ति स्थापनाका लागि वार्ता र सम्झौताका प्रयासहरू भने भइरहेका छन्। यसबाहेक सिरियामा धेरै वर्षदेखि प्रजातन्त्रको समर्थनमा सङ्घर्ष चलिरहेको छ। करिब 13 वर्षअघि सिरियाली राष्ट्रपति बशर अल असदको राजीनामाको माग गर्दै जनता सडकमा उत्रिए। आन्दोलन बढ्दै गएपछि दमन पनि बढ्यो। अहिले सिरियामा सरकार र जनता आमने सामनेको अवस्थामा छन्। अमेरिकी आक्रमण र सद्दाम हुसेनको शासनको अन्त्यपछि पनि इराकमा अहिले खासै परिवर्तन आउन सकेको छैन। गत वर्ष जब इराकका एक शक्तिशाली सिया धर्मगुरुले राजनीति छोड्ने घोषणा गरे, उनका समर्थकहरू राष्ट्रपति भवनमा प्रवेश गरे र सुरक्षा बलहरूसँग हिंसात्मक झडपमा उत्रिए। उही समयमा इरान समर्थित समूहहरूले इराकमा रहेको अमेरिकी सैन्य अड्डाहरूलाई निशाना बनाइरहेका छन्, जसका कारण यस क्षेत्रमा पनि तनाव कायम छ। उता अफ्रिकाको कुरा गर्ने हो भने सुडानमा विगत 15 महिनादेखि सेना र अर्धसैनिक बल आरएसएफ बीच युद्ध चलिरहेको छ, जसका कारण सुडानको आधा जनसङ्ख्या अर्थात् करिब 25 लाख मानिसमा मानवीय सहायता आवश्यक छ। सुडानमा प्रत्येक 2 घण्टामा एकजना बच्चाको मृत्यु हुने तथ्याङ्क बाहिर आएको छ। डारफरमा रहेको विस्थापित व्यक्तिहरूको शिविरमा अनिकालको घोषणा गरिएको छ। अफ्रिकी देश केन्याको अवस्था पनि बंगलादेशको जस्तै छ, जहाँ जुनको अन्त्यतिर कर वृद्धिको विरोधमा शान्तिपूर्ण प्रदर्शन सुरु भएको थियो र अहिले त्यो सरकार विरोधी आन्दोलनमा परिणत भएको छ। आन्दोलनकारीले सरकारसँग जवाफदेहिता र राजीनामा माग गरिरहेका छन्। अर्कोतर्फ नाइजेरियामा पनि सरकार विरुद्ध जनताको असन्तुष्टि बढ्दै गएको छ। त्यहाँ खाद्यान्न मुद्रास्फीति झण्डै 40% पुगेको छ, जसको कारण जनता निकै आक्रोशित छन्। एसियाको कुरा गर्ने हो भने यहाँ पनि केही देशले अशान्ति र द्वन्द्वको सामना गरिरहेका छन्। बङ्गलादेशपछि पाकिस्तानको सरकार पनि अस्थिर छ। त्यहाँ जुनसुकै सरकार सेनाको आदेशमा चल्छ। अहिलेको शाहबाज सरकार पनि फरक छैन। भारत र पाकिस्तान प्रधान शत्रु राष्ट्र हुन्। दुई देशको सीमाका विषयमा किचलो छ। यस्तै भारत र चीनबीच पनि सीमाकै विषयले लामो समयदेखि कटुता रहिआएको छ। विश्वमञ्चमा समेत चीन र भारत एकअर्कालाई रोक्ने रणनीतिमा छन्। हाल श्रीलङ्कामा रनिल विक्रमसिंघेको सरकार छ। 2 वर्षअघि श्रीलङ्काले पनि बङ्गलादेशको जस्तै अवस्थाको सामना गरेको थियो। म्यानमारको कुरा गर्ने हो भने त्यहाँ झन्डै 4 वर्षदेखि सैन्य सरकार छ। जनता सैन्य सरकारबाट प्रताडित छन्। यता नेपालमा समेत शीर्ष दलहरूमा स्पष्ट बहुमत नहुँदा राजनीतिक अस्थिरता व्याप्त रहेको छ। विगत 15 वर्षमा 14वटा सरकार बनेर नेपाल राजनीतिक अस्थिरतामा विश्वमै कीर्तिमान बनाएको राष्ट्र बनेको छ।